नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। नेपाल सीमित स्रोत साधन र सानो अर्थतन्त्र भएको मुलुक हो। आन्तरिक उत्पादनमा आएको ह्रास, उद्योगधन्दाको अभाव, आयातमुखी बजार र भू राजनीतिको चेपमा परेको पराधीन मानसिकताले युवा पलायन तीव्र बनिरहेको छ। ग्रामीण क्षेत्रमा मानिसहरूको चहल पहल छैन। गाउँमा महिला, वृद्ध र बालबालिका बाहेक छैनन्। यसको कारण हो उपभोक्तावादमा गाँजिएको पुँजीवादी समाजको विकास। समाजले उपभोक्तावादलाई अँगाल्दै प्रविधिको प्रयोगमा पाइला टेकिसकेपछि सुविधा र सुरक्षित जीवनको प्रत्याभूत गर्ने विषय सामान्य हो। तर हामी हरेक कोणबाट अहिले पनि पछौटेपनाको शिकार बनिरहेका छौँ। मुलुकको विकासका लागि आन्तरिक उत्पादनमा वृद्धि, रोजगारी सिर्जना, औद्योगिकरण र सार्वभौम सत्ताको अभ्यास आजको आवश्यकता हो। तर हामी आपसी लडाईँ र सीमित व्यापारीको स्वार्थमा पिल्सिन पुगेका छौँ। धनी दिन प्रतिदिन थप धनी हुँदै जाने र श्रमिक दिन प्रतिदिन कमजोर बन्दै जाने क्रम रोक्न राज्यले समानताको दृष्टिगोचर गर्न आवश्यक छ। तर राज्य पक्ष पोषणको मतियार पनि दिन्छ। बल्ल तल्ल नाफामा गएको संस्थालाई धराशायी बनाउने खेलमा जुट्छ। नेपाल विद्युत प्राधिकरण नाफामा छ। यो नेपालको भविष्य पनि हो। ग्रीन इनर्जीको विश्वव्यापी मान्यतामा विश्व अघि बढ्न खोज्दै गर्दा राज्यले त्यही निकायलाई कमजोर पार्ने काम कति जायज? प्रश्न स्वाभाविक छ। प्राधिकरणमाथि खुनिएको राज्य गम्भीर आरोप लागेका आफ्ना मन्त्री सांसदलाई बचाउन खुलेआम उत्रिन्छ। सुशासनको नारा बसाएर भू राजनीतिक प्रभावलाई विस्तार गर्न उद्धत बन्छ। यसले हामी पुग्ने कहाँ? मुलुकको विकास हुने कहिले? प्रधानमन्त्री केपी ओलीले जवाफ दिनैपर्छ। ओलीले जवाफ दिन नसके जनताले विकल्प खोज्छन्। जनताले सचेततापूर्वक मुलुकलाई शिरमा राखेर काम गर्नैपर्छ। कहिलेसम्म पराधीन हुने आँट गर्नैपर्छ।
अब न्युज 8 का हेडलाइन्स। बीआरआई सम्झौतामा कंग्रेसको अडान नै निर्णायक। गठबन्धनले साझा धारणा बनाउने बैठकमा एमसीसीका कानुनी परामर्शदाता पनि सहभागी। ऋण भर्सेस अनुदान भन्दै नगिजोल्न एमालेको चेतावनी।
सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन खोजिएको अवधि हो। तर तपाईँ हामी सबैलाई थाहा छ,
विद्युत बक्यौता नतिर्ने उद्योगको पनि लाइन नकाट्ने विद्युत प्राधिकरणको निर्णय। बक्यौता उठाउन चलाखीपूर्ण कदम। राष्ट्र ब्याङ्कदेखि कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्रचार। मुद्दा चलाउने पर्याप्त आधार हुँदा पनि एमाले नेता लीला वल्लभलाई उन्मुक्ति दिइएको आरोप। लीला वल्लभसँगै जापान जानेहरू भने मुद्दा खेप्दै सरकारले बचाएको माओवादी केन्द्रको आरोप।
जापानको मान्छे लाने काम भयो होइन, उसलाई चाहिँ उन्मुक्ति दिएर।
असुरक्षित र अवैध गर्भपतनले महिला स्वास्थ्य थप जोखिममा। गत आर्थिक वर्षमा मात्र 1 लाख बढीले गराए गर्भपतन। जथाभावी गर्दा ज्यान जाने भएकाले सतर्कता अपनाउन विज्ञको सुझाव।
एउटा महत्त्वपूर्ण त्यसले चाहिँ जुन अहिले यहाँ रेज गरेको धेरै इस्युहरू छ, त्यसलाई केही हदसम्म सम्बोधन गर्ने अवसर मिल्ला।
र 2027मा हुने अन्डर 19 महिला विश्वकप क्रिकेटका लागि मैदान अवलोकन गर्न आइसिसीको टोली पोखरामा। सरकारको सहयोग माग्दै क्यान। विश्वकप स्तरीय पूर्वाधार निर्माणमा आइसिसीको जोड। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने दिन नजिकै गर्दा नेपाली कंग्रेसले पदाधिकारी बैठक राखेर बीआरआईमा अनुदान मात्रै लिने प्रष्ट सुझाव पठाएको छ। चिनिया ऋण लिन नसकिने सन्देश पठाएको कंग्रेसले अनुदान बाहेक तलमाथि गर्न नहुने भनेको छ। तर बीआरआईलाई अघि बढाउने मामलामा चर्किने एमाले किन ऋण नभई अनुदानको रटानमा जुट्यो त? एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली 2072 सालपछि मुलुकको विकासमा फड्को मार्न थालेको दावी गरिरहेका छन्। आफू पहिलो पटक प्रधानमन्त्री बनेको समयदेखि नेपालले विकासमा फड्को मार्न खोजेको जिकिर गर्न खोजेका ओलीले झुटको खेती गर्ने शक्तिहरूले इमान्दार प्रयास बेथोल्ने काम गरेको आरोप पनि लगाइरहन्छन्।
72 सालभन्दा यताको अवधि भनेको तीव्र गतिका साथ देशलाई विकासको बाटोमा अगाडि बढाउन खोजिएको, सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन खोजिएको अवधि हो। तर तपाईँ हामी सबैलाई थाहा छ कस्ता कस्ता शक्ति कतितिर लागेका छन्, कति झुटको खेती गर्छन्, कति बेइमानी कुराहरू फैलाउँछन्, लाज शरम कति छोड्न सक्छन्, त्याग्न सक्छन्, तर पनि हामी एउटा ठुलो रिभोल्युसन गरिरहेका छौँ।
ओलीले प्रतिपक्षी दलदेखि सत्ता साझेदार दलभित्रको दबावलाई सांकेतिक रूपमा असन्तुष्टि पेश गर्न खोजेको देखिन्छ, किनभने एमाले पहिलेदेखि नै चिनिया महत्वाकांक्षी परियोजना बीआरआई स्वीकार गर्ने र त्यसको मोडालिटीमा छलफल गर्न सकिनेमा प्रश्न थियो। एमाले नेताहरूले बीआरआई बिना शर्त स्वीकार गर्नुपर्ने र नेपालको विकासका लागि यस्ता परियोजना छाड्न नहुनेमा तर्क गर्थ्यो भने प्रधानमन्त्री ओलीको निकटमा रहेर लामो समयदेखि काम गर्दै आएका राजन भट्टराई समेत यसको अग्र पंक्तिमा नै देखिन्थे। यसरी बीआरआईमा अघि बढेको एमाले सत्ता गठबन्धनका कारण पछिल्लो समय भने सन्तुलन मिलाउन कसिएको छ। एमाले कंग्रेसले भनिरहेको अनुदान मात्र लिने बताइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले नै ऋण नलिने अनुदान मात्र लिने बताइसकेका छन्।
भन्दा पनि हामीले ग्रान्ट चाहिने हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
कंग्रेसले यस्तो धारणा दिनुको पछाडि संस्थागत रूपमा नै कंग्रेसले यस्तो निर्णय गरिसकेको छ। प्रधानमन्त्री ओलीलाई कंग्रेसले बैठक बसेरै अनुदानबाट तलमाथि नगर्न सुझाव पठाइसकेको छ। यस्तो स्थितिमा ओली पनि लतारिएका छन्। ओलीले पनि अनुदान मात्रै लिने बताउन थालेको चर्चा छ भने कंग्रेसले फेरि पनि दोहोर्याएर चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेका विषय नै कार्यान्वयनमा नगएको भन्दै ऋण लिन नसकिने बताएको छ। बीआरआईको अनुदान र ऋणको चर्चा जति धेरै भए पनि ऋण कस्तो हुने, अनुदानका विषयमा मात्रै लिएर जाँदा चीनले दिने प्रतिक्रिया कस्तो हुने, बीआरआई परियोजना कस्तो परियोजना हो, 153 देशले कसरी लिइरहेका छन्, तमाम प्रश्नहरूको हल नखोजी कंग्रेसले लिएको अडानकै बीच एमाले अघि बढेपछि ओलीको चीन भ्रमण कस्तो रहला भन्ने चासो थप चुलिएको छ। धारणा बनाउने बैठकमा अमेरिकी पक्षधरको एन्ट्री। प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेन्डा तय गर्न भन्दै कंग्रेस एमाले समिति नै बनाएका छन्। यो समितिमा एमालेबाट डाक्टर युवराज खतिवडा र विष्णु रिमाल छन् भने कंग्रेसबाट गगन थापा। उनीहरूले साझा धारणा बनाउने काम गरिरहेको बताइन्छ भने गगन थापाले त सार्वजनिक रूपमै साझा धारणा बनाएर जाने र बीआरआईबारे एमाले कंग्रेस बीच विवाद र मत भिन्नता नरहेको प्रश्न पारिसकेका छन्। गगनले यस्तो जिकी लिनु अस्वाभाविक भने देखिन्न। एमाले नेताहरूले नै अनुदानको रटान लगाउन थालिसकेका छन् भने सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले काभ्रेमा आयोजित एक कार्यक्रममा समेत चीनबाट ऋण नभई अनुदान मात्र लिने नीति रहेको प्रश्न पारिसकेका छन्। तर रोचक विषय भने अर्कै छ। समितिमा रहेका सदस्यहरूले साझा धारणा बनाउने भन्दै चलेका बैठकमा गगन थापाले प्राविधिक विषय भएकाले विज्ञको आवश्यकता पर्ने भन्दै एकजना विज्ञलाई पनि सहभागी गराए। ती विज्ञ हुन् अधिवक्ता सेमन्त दाहाल। कानूनका जानकार भनेर छानिएका दाहाल तिनै व्यक्ति हुन् जसले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतामा संसदबाट व्याख्यात्मक टिप्पणीको जुगाड गराइदिएका थिए। ऋण कि अनुदान? चिनिया महत्वाकांक्षी परियोजना नेपालले सम्झौता गरिसकेको अवस्थामा कार्यान्वयनको पक्षमा जान सम्झौता गर्ने भनिँदैछ। तर केही प्राविधिक कुरा बाँकी रहेकाले तत्कालीन प्रचण्ड सरकारले हस्ताक्षर गर्नबाट रोकिएको बीआरआई अब ऋण र अनुदानको नाममा गिजोलिने पक्का छ। नेपालको सीमित स्रोत साधनले विकास गर्न सम्भव नहुने तर्क पनि गर्ने र ऋण अनुदानको विषयमा बृहत्तर छलफल गरेर नेपालको हितमा काम गर्नुको सट्टा भू राजनीतिको चपेटामा पर्न खोज्दा विषय फरक ढंगले अघि बढ्ने खतरा देखिन्छ। यसरी हेर्दा बीआरआईको फेरिस्त ओलीको चीन भ्रमणपछि थप प्रश्न हुनेमा शङ्का छैन। तर यो भ्रमणले नेपाल चीनको सम्बन्धबारे समेत थप प्रश्न आउनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले विद्युत बक्यौता नतिर्ने उद्योगी व्यवसायीमाथि चलाखीपूर्ण कदम चालेको छ। प्राधिकरणले विभिन्न निकायलाई पत्रचार गर्दै रचनात्मक ढंगले कारवाही सिफारिस गरेको हो। प्राधिकरणलाई लाइन नकाट्न सरकारले निर्देशन थोपर्ने काम गर्न थालेपछि प्राधिकरणले नयाँ उपाय अवलम्बन गरेको हो। एक रिपोर्ट।
सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै 15 दिनभित्र विद्युत बक्यौता उठाउन भन्दै नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दियो। दुराशयपूर्ण ढंगले प्राधिकरणमाथि खनिएको सरकारले टाइम अफ डे अर्थात् टीओडी मिटरको विषय समेत उचाल्यो। यसको समयावधि बुधबार सकिएपछि प्राधिकरणलाई बिहानै विद्युत नियमन आयोगको बैठकबाट लाइन नकाट्न निर्देशन दियो। प्राधिकरणले बक्यौता उठाउने अस्त्रको रूपमा प्रयोग गर्दै आएको लाइन काट्ने विषयमा सरकार नै लागेपछि प्राधिकरणले के गर्ला भन्ने प्रश्न उठेका बेला प्राधिकरणले सरकारलाई नै चकित पार्ने गरी पत्राचार गरेको छ। सरकारको कदम। गत कार्तिक 25मा बसेको मन्त्री परिषदको बैठकले उद्योगहरूसँग 15 दिनभित्र बक्यौता उठाउने र उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको थियो। 16 गते 27 गतेको बोर्ड बैठकले उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यसो निर्णयमा लाइन नकाटेर बक्यौता उठाउने अन्य उपाय खोज्न समेत भनिएको थियो। यसरी हेर्दा सरकारले कुलमानलाई कारबाही गर्न आयोग नै गठन समेत गर्यो, तर आयोग गठनमै सरकारले साथ पाउन सकेन। पूर्व न्यायाधीश हरिकुमार पोखरेलले आयोगमा बस्न अस्वीकार गरेपछि रन्थनिएको सरकारले लाइन काट्न नदिने निर्णय गरे पनि प्राधिकरणले नयाँ उपाय अवलम्बन गरेको छ। प्राधिकरणको निर्णय।
लाइन नकाट्न निर्देशन आएपछि प्राधिकरणले बक्यौता नतिर्ने 34 उद्योगी विरुद्ध सरकारी 3 निकायहरू नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयमा कारबाहीका लागि पत्राचार गरेको छ। बक्यौता नतिर्ने उद्योगको खाता रोक्का गर्न, सेयर कारोबार बन्द गरिदिन र कम्पनी रजिस्ट्रारमा सेयरको हक हस्तान्तरण र धितो बन्धक रोक्का गर्न पत्र पठाएको छ। यस्तो पत्र लेख्नुको आधार प्राधिकरणले मन्त्री परिषदको 2081 कार्तिक 25 को निर्णय एवं विद्युत नियमन आयोगको 2081 मङ्सिर 11 मंगलबारको पत्रको बुँदा नम्बर 3 मा प्राधिकरणले बक्यौता असुलीका लागि उद्योगको विद्युत विच्छेदको कारबाही बाहेक अन्य कारबाही गर्न भनिएको विषयलाई टेकेको छ। यस्तो पत्रपछि अब यी निकायले के गर्लान् भन्ने प्रश्न थप चासोमा छ। उसो त बक्यौता बाँकी रहेका 34वटा उद्योगले थप दस्तुरसहित 6 अर्ब 41 करोड बक्यौता तिर्न बाँकी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जापानमा मानव तस्करी गर्न खोजेको आरोपबाट उन्मुक्ति पाएका एमाले कोशी प्रदेशका सांसद लीलाबल्लभ अधिकारीले पदको दुरुपयोग गरेको खुलेको छ। पदको दुरुपयोग गर्दै जापानमा अवैध ढंगले मानिस लैजाने काममा संलग्न देखिने प्रष्ट आधारका कारण हुँदा पनि उनलाई सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिएपछि सरकारको सुशासनको नारामा प्रश्न गर्न थालिएको छ। एक रिपोर्ट। लीलाबल्लभ अधिकारी मन्त्रीको हैसियतमा जापान उडे। प्रदेश सरकारलाई सामान्य मौखिक जानकारी गराएर जापान उडेका उनी जापान जान खोज्ने युवाहरूसँगै डिपोर्टमा परे। डिपोर्टमा परेपछि उनले नैतिकताको विषय भन्दै पदबाट राजीनामा दिए। राजीनामा दिए पनि उनी विरुद्ध सार्वजनिक प्रश्न उठ्न नछाडेपछि प्रहरी हिरासतसम्म पुगे। तर प्रहरीले अनुसन्धान गरी सरकारी वकिलको कार्यालयसम्म पुर्याउँदा भने उनी निर्दोष साबित भइदिए। सत्ता र शक्तिको आडमा लीलाबल्लभले उन्मुक्ति पाएको भन्दै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपमै आपत्ति जनाइसकेको छ।
हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीलाबल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो।
रासोपापछि माओवादी केन्द्रले पनि लीलाबल्लभ मानव तस्करीमा संलग्न भएको प्रमाण प्रष्ट हुँदाहुँदै पनि सरकारले शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। माओवादी पदाधिकारी बैठकपछि सरकारले लीला बल्लभलाई उन्मुक्ति दिएको निष्कर्ष निकालेको बताएको छ।
अहिलेको सरकारले पहिलेदेखि त्यस्तो गरिरहेको छ। अहिले पनि भर्खरै अब मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर होइन, अरू जो योजनाकार छ जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो होइन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ।
लीलाबल्लभ विरुद्ध के प्रमाणलाई अनदेखा गरियो? 1. लीलाबल्लभ अधिकारी जापान जानका लागि पीडितकै पैसाबाट टिकटदेखि होटल बुकिङ गरेको भेटिनु। 2. लीला बल्लभको व्हाट्सएपबाट नवीन राईको नक्कली परिचय पत्र पठाएको फेला पर्नु। 3. जापान पठाउने गिरोहका सदस्यसँग दर्जनौं पटक फोन संवाद गरेको भेटिनु। 4. आयोजकले नै खर्च बेहोर्ने भनेपछि जापान गएको दावी गरे पनि कार्यक्रमदेखि कुनै पनि विषयमा जानकार नभएको बयान दिनु। 5. आरोपीहरूसँग कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लेटर प्याड भेटिनु। र 6. हतार हतार सरकारी प्रोटोकललाई निपन्छाएर जापान जानु। यस्ता धेरै आधारहरू भए पनि सरकारले उनीमाथि मुद्दा अभियोजन गर्नुको सट्टा उन्मुक्ति दिएको छ। प्रहरीले अधिकारीसहित 12 जना विरुद्ध मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयमा राय पेश गरे पनि सरकारी वकिलको कार्यालयले भने मुद्दा नचल्ने निर्णय गर्यो। तर अधिकारीसँगै जापान जानेहरू भने प्रहरी हिरासतमै छन्। उनी विरुद्ध मुद्दा चल्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठूलो वडाको रूपमा रहेको 16 नम्बर वडामा उपनिर्वाचनका लागि दल र स्वतन्त्र गरी 17 उम्मेद्वार चुनावी मैदानमा छन्। नेपाली कंग्रेसले आफ्नो विरासत जोगाउन लागि परेको छ भने 4 सदस्य जितेको एमाले यसपटक वडा अध्यक्ष आफूले जित्ने दावी गर्छ। यता केन्द्रीय पार्टी कार्यालय समेत रहेको वडा भएकाले वडा अध्यक्षमा उम्मेदवारी दिएको रासपाले जितका लागि सम्पूर्ण शक्ति लगाएको छ। 21,025 मतदाता रहेको काठमाडौँ 16मा निर्वाचनको मिति नजिकै गर्दा चुनावी माहौल पनि उत्तिकै तातेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा गत निर्वाचनमा नेकपा एमाले 4 सदस्य जित्दा पनि वडाध्यक्ष पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार मुकुन्द रिजालले बाजी मारे। 12,308 मत खस्दा रिजालले 4,019 मत ल्याएर दोस्रो कार्यकालका लागि निर्वाचन जितेका थिए। रिजालको मृत्युपछि रिक्त स्थानमा हुन लागेको निर्वाचनमा नेपाली काङ्ग्रेसले देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएर विरासत जोगाउन लागि परेको छ। गत निर्वाचनमा भन्दा 323 मतदाता थपिँदा यहाँ मतदाता संख्या 21,025 पुगेको छ।
जित्ने आधार अब हाम्रो हिजो चाहिँ स्वर्गीय मुकुन्द रिजालले जुन गर्नुभएको कामहरू छ, हामीले चाहिँ जुन स्तरमा चाहिँ त्यतिखेर चाहिँ मुकुन्द रिजालले कामहरू गर्नुभएको थियो, त्यो नै हाम्रो चाहिँ जितको चाहिँ पहिलो चाहिँ आधार छ। त्यसपछि हाम्रो अर्को आधार भनेको सङ्गठन हो। हामी यो सङ्गठनको कारणले गर्दाखेरि हिजो मुकुन्द दाइले पनि जित्नुभएको थियो। त्यो नै हाम्रो चाहिँ दुईवटा यो मुख्य आधारहरू हो।
अघिल्लो पटक वडाध्यक्षमा पराजित भएका लक्ष्मीरत्न तुलाधरलाई नै एमाले यसपटक पनि उम्मेद्वार बनाएको छ। अघिल्लो पटक तुलाधर 709 मतले पराजित भएका थिए। प्राविधिक कारणले निर्वाचन हारेको दावी गर्दै यसपटक जित निश्चित रहेको तुलाधर बताउँछन्।
लामो समयदेखि यही समाजमा बसेर यही टोलको दाजुभाइ दिदीबहिनी आमा बुवासँग बसेर उहाँहरूको सुख दुःख सँगसँगै हिँडेको र उहाँहरूको चाहिँ विकास निर्माणसँग जोडेको, उहाँहरूको घरायसी समस्यासँग जोडिएर बसेको र यो भनिराख्दाखेरि सोह्रभरिमै म भनेको म एक्लै होइन, हाम्रो एउटा टिमै साथीहरू विभिन्न सङ्घ संस्थाहरू क्लबहरूमा सबै साथीहरू बसेर हामीले सामाजिक काम गरिरहेको आधारमा अहिले हामी चुनावमा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सहज वातावरण बनेको छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी पनि निर्वाचन जित्ने बताइरहँदा यो ओडामा नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका मिनबहादुर मानन्धर पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा आउने बताउँछन्। किर्तिपुरको मेयर र 1 र 4 नम्बर ओडामा माओवादी केन्द्रलाई सहयोग गरेको नेकपा यसलाई यहाँ भने माओवादी केन्द्रले समर्थन गरेको छ। त्यसैले माओवादीको र स्वतन्त्र मत समेत आफूलाई आउने भन्दै चुनावको नतिजा आफ्नो पक्षमा आउने उनको तर्क छ।
मेरो चाहिँ माओवादीसँग नै राम्रो सम्बन्ध छ र एमालेको म चाहिँ विगतमा बसेको कारणले गर्दा नि एमालेको साथीहरूले मलाई मत दिनुहुन्छ, मलाई पुरा विश्वास छ। किन भन्दा म चाहिँ एमालेमा बस्दा धेरै सक्रिय भएर गएको छ। उहाँहरूको अलिकति नीति चाहिँ अलिकति काम गराएर उहाँको बोली चाहिँ अलिक फरक भएको कारणले गर्दाखेरि म चाहिँ परिवर्तन भएर चाहिँ पार्टीबाट म चाहिँ एकीकृत समाजवादीमा चाहिँ बसेको छु।
किर्तिपुरको कुनै पनि पदमा उम्मेद्वार नउठाएको रासोपाले काठमाडौँ 16मा भने वडाध्यक्षमा उम्मेद्वार मात्र उठाएको छैन, जित्नका लागि सम्पूर्ण शक्ति लगाइरहेको छ। निर्वाचनको नतिजा आफ्नो पक्षमा आउने गरी वडाको सबै घर घरमा पुगेर प्रतिक्रिया लिएको बताउँदै आफ्नो जित निश्चित भएको रासोपा उम्मेद्वारको दावी छ।
मेरो एजेन्डा भनेको अरूहरूको जस्तो ठुल्ठुलो एजेन्डा छैन। मैले स्थानीय स्तर हेर्ने भएको भएर होइन, मैले गर्न सक्ने कामहरूको मैले एजेन्डा बनाएको छु, जुन चाहिँ जनतालाई एकदम आवश्यक छ। त्यही भएर उहाँहरूले मलाई त्यो एजेन्डा हेरेर नै मतदान गर्नुहुन्छ।
तपाईँको एजेन्डा चाहिँ के हो?
हामीलाई स्थानीय स्तरमा चाहिने के हो? हाम्रो खानेपानी, ढल, बिजुली, बत्ती, सिसी क्यामेरा होइन, त्यही चाहिने हो नि। हाम्रो यो ढलहरू बिग्रिया छ, यहाँ सरसफाइ चाहियो, बच्चाहरू खेल्ने एउटा हामीलाई ग्राउन्ड चाहियो, युवाहरूलाई अब एक्सर्साइज गर्ने ठाउँहरू चाहियो होइन, त्यही त हो।
वडाध्यक्षका लागि 19 जनाले यहाँ उम्मेदवारी दिएका थिए, तर एकजनाले नाम फिर्ता लिए भने अर्का एक स्वतन्त्र उम्मेद्वार उठेका प्रकाश पन्तले रासोपाको उम्मेद्वारलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गरेका छन्। दलगतबाट 8 जना उम्मेद्वार नै मैदानमा रहँदा अब 9 जना स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। स्वतन्त्र उम्मेद्वार उठेकाहरू पनि निर्वाचनको नतिजा आफ्नै पक्षमा आउने दावी गर्छन्।
स्थानीय निर्वाचनमा स्थानीयको प्रतिनिधित्वको कमी मैले महसुस गरिरहेको थिएँ। स्थानीयको प्रतिनिधित्व पनि म गर्दैछु र एउटा युवाको नेतृत्व पनि गर्दैछु र के हदमा म बौद्धिक वर्ग पनि मान्छु म, होइन, म एउटा एजुकेटेड मान्छे हुँ र म देश विदेशमा गएर फर्दर स्टडी गरेर आएको पनि हुँ र त्यो देश विदेशको सुख सयल छोडेर पनि यही देशमा के गरौँ भनेर फर्केको मान्छे हुँ। र मैले धेरै कुरो होइन, व्यापार व्यवसाय सामाजिक कार्यमा धेरै नै मैले चाहिँ लगाव राख्दै होइन, त्यसमा इन्भल्भ हुँदै आएको मान्छे हुँ।
सबैभन्दा ठूलो ओडाको रूपमा रहेको यो ओडामा पुरानो नेवार बस्ती र बसाइसराई गरेर आएका मतदाताको मिश्रण छ। 10वटा मतदान केन्द्र रहेको यहाँ 4000 भन्दा माथि मत ल्याउने उम्मेद्वार नै निर्वाचनमा विजयी हुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा सुरक्षित गर्भपतनले मान्यता पाएको 22 वर्ष भइसक्यो, तर अहिले पनि असुरक्षित गर्भपतन गराउने महिलाको संख्या उल्लेखनीय छ। यसरी गर्भपतन गराउनेहरूमा 20 वर्ष मुनिका साथै सीमान्तकृत समुदाय, दुर्गम क्षेत्रमा बस्ने महिलाहरू बढी देखिन्छन्। सुरक्षित गर्भपतनको पहुँचबाट बाहिर रहेको महिलाहरूमा स्वास्थ्य समस्या देखिने गरे पनि सामाजिक दृष्टिकोणका कारण असुरक्षित गर्भपतन गराउनेको संख्या भने बढ्दो छ। एक रिपोर्ट।
नेपालमा सन् 2002 देखि गर्भपतन सेवा सुरु गर्ने निर्णय भए पनि सन् 2004 देखि मात्र कार्यान्वयनमा आएको थियो। कुनै पनि महिलाले अनिश्चित गर्भ भएको अवस्थामा कानून अनुसार महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतनलाई कानूनले खुल्ला गरेको छ। त्यस्तै जबरजस्ती करणी, हाडनाताकरणीबाट गर्भ रहेको अवस्थामा भने 18 हप्तासम्मको गर्भपतन गर्न सकिने प्रावधान छ। अनिश्चित गर्भपतन भएको अवस्थामा कानूनले नै सुरक्षित गर्भपतनलाई मान्यता दिए पनि अहिले पनि महिलाहरू असुरक्षित गर्भपतन नै गरिरहेका छन्। हालै भएको एक अनुसन्धानमा पनि गर्भपतनका लागि कानुनी रूपमा सेवा पाउन योग्य धेरै महिलाहरू अझै पनि यो सेवा पाउनबाट वञ्चित भएको तथ्य सार्वजनिक भएको छ। नेपाल वातावरण, जनसङ्ख्या र स्वास्थ्य कार्यक्रम अनुसन्धान केन्द्र र क्यालिफोर्निया विश्वविद्यालय सान फ्रान्सिस्कोद्वारा 5 वर्ष लगाएर गरिएको अनुसन्धानको निष्कर्षले यस्तो तथ्य सार्वजनिक गरेको हो।
हामीले चाहँदा चाहँदै पनि हामीले अपेक्षा गरेको अनुसार त्यसले गति लिन सकेको छैन, for reasons beyond our control and our comprehension. अब त्यसलाई चाहिँ गर्न सक्यो भने मलाई लाग्छ एउटा महत्त्वपूर्ण त्यसले चाहिँ जुन अहिले यहाँ रेज गरेको धेरै इस्युहरू छ त्यसलाई केही हदसम्म सम्बोधन गर्ने अवसर मिल्ला।
तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 1,02,357 जना महिलाले गर्भपतन गराएका थिए भने यो संख्या आर्थिक वर्ष 2079-80मा 93,436 रहेको थियो। गर्भपतनबाट वञ्चित हुनेको अवस्था केलाउँदा 25 वर्षभन्दा कम उमेरका, अविवाहित, बच्चा नभएका, घर बाहिर काम गर्ने, आर्थिक अवस्था कमजोर भएका र भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गराउन खोज्ने महिलाहरू बढी देखिन्छन्। यसैगरी गर्भपतन सम्बन्धी कानुनी प्रावधानको ज्ञान कम भएका वा नभएका महिलाहरू पनि गर्भपतन सेवाबाट वञ्चित हुने गरेको देखिन्छ। यसरी विभिन्न कारणले सुरक्षित गर्भपतनको पहुँच नभएका महिलाहरू असुरक्षित गर्भपतन गर्न बाध्य बन्दा उनीहरूले विभिन्न खालको स्वास्थ्य समस्या झेल्नु परेको विज्ञ औँलाउँछन्।
हेल्थ केयर प्रोभाइडरहरूलाई पनि एउटा उहाँहरूलाई एप्रोप्रिएट जानकारी छैन, उहाँको ट्रेनिङको क्वालिटी पनि अझै सुदृढ गर्नुपर्ने छ भने अर्को उहाँहरूले क्लाइन्टलाई दिने सर्भिस, त्यो सर्भिसलाई को एउटा ठुलो कम्पोनेन्ट भनेको प्रपर काउन्सिलिङ हो। त्यो काउन्सिलिङको पाटोमा हामीले अझै धेरै काम गर्नुपर्छ भनेर हामीलाई अरू अध्ययनहरूले देखाएकै थियो। यो स्टडीले त्यसलाई झन् चाहिँ बल पुगेको छ।
नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता पाएको 22 वर्ष भइसक्दा पनि अहिले पनि विभिन्न कारणले लुकीछिपी रूपमा असुरक्षित तथा गैर कानुनी गर्भपतन गर्ने महिलाको संख्या बढी छ। नेपालमा हालै गरेको अध्ययन अनुसार स्वास्थ्य संस्थाबाट गर्भपतनको सेवा नपाएका 60% महिलाले अन्य ठाउँबाट गर्भपतनको प्रयास गरेका थिए, जसमध्ये 38% महिलाले असुरक्षित वा कानुनी मान्यता नपाएका संस्थाबाट गर्भपतनको प्रयास गरेको देखिन्छ। चिकित्सकहरूका अनुसार असुरक्षित गर्भपतनले पाठेघरमा विभिन्न समस्या आउने, बाँझोपना हुने र कतिपय स्थितिमा महिलाको ज्यानै सक्ने जोखिम समेत हुने गर्दछ। तर समाजमा अहिले पनि गर्भपतनलाई लिएर हेरिने दृष्टिकोणका कारण अझै पनि असुरक्षित गर्भपतनको संख्या बढ्दो क्रममा भएको विज्ञ औँलाउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सिन्धुली माडी चकमके सडक खण्डको काम अन्तिम चरणमा पुगेको छ। कमलामाई नगरपालिका 7 माझीटारबाट झिर्गापुलसम्म 14 किलोमिटर नाला सहित पक्की सडक निर्माण भएको छ। तर निर्माण सम्पन्न भएको पिच भने भत्किन थालेको छ। अहिले निर्माण भइसकेका सडकका ठाउँ ठाउँमा पिच उप्किएको देख्न सकिन्छ। सडकको यस्तो अवस्थाका कारण दैनिक सवारी दुर्घटना बढ्दो छ। एक रिपोर्ट।
बागमती प्रदेश सरकारको झण्डै 34.5 करोड लागतको सिन्धुलीमाडी चकमके सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 7 माझीटारबाट झिर्घापुलसम्म 14.5 किलोमिटर नाला सहितको पक्की सडक निर्माण गरिएको हो। निर्माणको अन्तिम चरणमा पुगेको सडक भत्किने र पिच सडक उप्किने समस्या देखिन थालेको छ। कमलामाई नगरपालिका 12 बुदुनामा दैनिक आधा दर्जन सवारी दुर्घटना भइरहने स्थानीय बताउँछन्।
यस्तो गाडीहरू आउँदाखेरि यो पिच चाहिँ राम्रो नभएको कारणले यहाँ धेरै एक्सिडेन्ट हुने गर्छ। अब रातको समयमा अब त्यति राम्रोसँग नदेखिएर हो कि के हो, अब एक्सिडेन्ट हुँदाखेरि चाहिँ बाइकहरू एक्सिडेन्ट हुँदा हामी आएर उठाएर अब उहाँहरूलाई अब उद्धार गरेर हामी पठाइदिने गरेका छौँ।
यो बाटो चाहिँ अब लापरवाही बाटो होला, लापरवाही भएर यो सुरुमा चाहिँ मिसिन बिग्रे बिग्रे पनि भन्ने कुरा चाहिँ गरेको थियो। अनि त्योबाट पछाडि फेरि राम्रै बनाउँछ होला, दोहोऱ्याएर बनाउँछ होला भनेर सोचिरहेको थियो, दोहोऱ्याएर बनाएको छैन।
सडक निर्माणमा लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। चमकेबाट सिन्धुलीमाडी आएका सिन्धुलीमाडीका कुमार दुलाल पनि बुदुनामा बाइक दुर्घटनामा परेको सुनाउँछन्।
काम सकाएर फर्केको थियौँ हामी, बिस्तारै नै चलाइरहेको थियौँ। अनि बिस्तारै आउँदा आउँदै यहाँ एक्कासी यत्तिकै लड्यो हामी। अर्को भाइलाई चाहिँ अलिक बढी भयो, मलाई पनि थोरै यसरी यहाँ घाउ भएको छ, फेसमा पनि थोरै थोरै भएको छ। यहाँ अब यहाँ उपरै छु, ज्याकेट च्यातेको यही हो, अहिले पनि लाएर आइरहेको छु। अनि बाटो चाहिँ अलिकति खराबै छ, यो बनाउनु पर्ने कि त यसको सावधानी कसरी अप्नाउनु पर्ने भन्ने कुराहरू चाहिँ कि त त्यो अगाडि नै विचार गर्नु पर्थ्यो। यो ठ्याक्कै मोडमा भएको कारणले गर्दा अझ धेरै मान्छेहरू चाहिँ लडिरहेछन्।
बुदुनामा झन्डै 20 मिटर सडकको पिच सबै उप्किन थालेको छ। यहाँ सयौं मोटरसाइकल दुर्घटना भइसकेको छ। पूर्वाधार विकास कार्यालय सिन्धुलीले सडकको अनुगमन गरिरहेको बताएको छ। निर्माणको अन्तिम चरणमा पुगेको सडकको ठाउँ ठाउँमा केही कमजोरी भएको भौतिक विकास कार्यालयका सूचना अधिकारी बताउँछन्।
त्यो पिच 14 किलोमिटरको पिच गर्दाखेरि दुई चार ठाउँमा बिग्रिया छ, दुई चार ठाउँमा त्यो उसलाई काटेर बनाउन भनेर अफिसले इन्स्ट्रक्सन दिइसकेको छ।
सडक निर्माणको काम आशिष डीएसजेबी हेटौँडाले गरिरहेको छ। सडकको काम निर्माणमा कमजोरी भएको निर्माण कम्पनीले भने स्वीकारेको छैन। निर्माण व्यवसायी निपेन्द्र कार्कीले स्थानीयले नै सडक भत्काएको आरोप लगाएका छन्। यद्यपि उनले यो कुरा क्यामेरामा भने बोल्न मानेनन्। माझीटारबाट जिर्घासम्मको सडक जम्मा 14 किलोमिटर 560 मिटर रहेको छ। सडक 12 मिटर चौडाइको छ। नालाको चौडाइ 1.2 मिटर रहने बताइएको छ। 34,40,58,757 रुपैयाँ लागतमा निर्माण ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार यही मङ्सिर अन्तिममा सडक निर्माण सम्पन्न भइसक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट उर्मिला भट्टराईको रिपोर्ट।
नेपालमा क्रिकेटको क्रेज अत्याधिक भए पनि पूर्वाधार विकासमा ढिलाइ भएको छर्लङ्गै छ। बिना पूर्वाधार पनि नेपाली खेलाडीले उच्च स्तरकै प्रदर्शन गरिरहेका छन्। सन् 2027मा हुने अन्डर-19 महिला क्रिकेट विश्वकपको खेल सञ्चालन गर्न पूर्वाधार तयार गर्ने कार्यले पोखरा क्रिकेट रङ्गशालामा तीव्रता पाएसँगै आइसिसीको टोलीले समेत पोखरा क्रिकेट रङ्गशालामा थुप्रै सम्भावना रहेको जनाएको छ। एक रिपोर्ट।
सन् 2027मा हुने अन्डर 19 महिला विश्वकप क्रिकेटका खेल नेपाल र बङ्गलादेशमा हुँदैछ। नेपालमा हुने केही क्रिकेटका खेल काठमाडौँमा मात्र नभई पोखरामा पनि हुनुपर्ने पोखरेलीको माग छ। अहिले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका टोली पोखरामा छन्। आइसिसीका टोलीले पोखराको क्रिकेट मैदानको अवलोकन गरेसँगै अन्डर 19 महिला विश्वकप क्रिकेटका खेल पोखरामा हुन सक्छ कि भन्ने आश पलाएको छ। तथापि नेपालको कुन कुन ठाउँमा खेल हुने भन्ने बारे हालसम्म टुङ्गो भने लागेको छैन। आइसिसीका टोलीले पोखराको क्रिकेट मैदानको अवलोकन गरिसकेपछि बुधबार पत्रकार सम्मेलन आयोजना गरियो। पत्रकार सम्मेलनमा आइसिसीका एसिया डेभलपमेन्ट म्यानेजर इम्यानुअल इस्लामले पोखराको क्रिकेट मैदान उत्कृष्ट छ, तर यसलाई वर्ल्ड कप खेलाउन चाहिने आवश्यक पूर्वाधार निर्माण जरुरी रहेको बताएका छन्।
ICC, as Rohit has mentioned about the facilities, ICC is look for ICC standard facilities where all the aspect covers, like the world-class wicket, world-class outfield, world-class facilities, dressing room, access to the ground, broadcasters support, media support, plus the accommodation. So ICC has a set of standard. ICC will follow that standard, and ICC will push to have those. Otherwise, it will be disqualified.
पोखराको क्रिकेट मैदानमा 5 वर्षअघि 13औं दक्षिण एसियाली खेलकुद सागको महिला क्रिकेटका खेलहरू भएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट मान्यता पाएका कारण ती खेलहरूलाई उसले निगरानीमा राखेको थियो। त्यतिबेला आउटफिल्ड ग्राउन्डसँगै पिच बनाइएको थियो भने प्लेयर बक्सदेखि भिआइपी बक्स अस्थायी रूपमा टेन्टले बनाइएको थियो। उक्त खेल भएको 5 वर्ष बिते पनि यसबीचमा संरचना निर्माणको नाममा एउटा 500 क्षमता रहेको भिआइपी प्यारापिट बनेको छ, जुन प्रयोगमा आएको छैन। त्यसबाहेक कुनै पनि संरचना पोखरा क्रिकेट मैदानमा बनेको छैन। पोखराको क्रिकेट मैदानलाई विश्वकप खेलाउन सक्ने मैदान बनाउन नेपाल क्रिकेट संघ क्यान तयार रहेको बताउँदै आएको छ। क्रिकेटका प्रतियोगितालाई काठमाडौँमा मात्र नभई देशैभरि फैल्याउनु पर्ने र पोखराको क्रिकेट मैदान बनाउन क्यानले मात्र नसक्ने हुँदा सरकारले नै यसबारेमा सोच्नुपर्ने क्यानका अध्यक्ष चतुरबहादुर चन्द बताउँछन्।
उहाँ आइसिसीले स्पष्ट के भन्यो भने बेसिक फेज 1 को पूर्वाधार, बेसिक पूर्वाधार नहुन्जेलसम्म गाह्रो छ होइन। बेसिक पूर्वाधार केही पनि छैन, चौर हो त्यो। आजको अहिले आजको जुन छ हामीले अन्त साग पनि गऱ्यौँ, एउटा टेम्पोररी गऱ्यौँ, त्यो एउटा चौर हो। त्यो चौरमा चाहिँ वर्ल्ड कप गर्न सकिँदैन, त्यस कारणले अझै पनि टाइम छ।
केही वर्ष अघिसम्म पोखरा र आसपासका खेलाडीहरू सामान्य तालिमदेखि प्रशिक्षणका लागि राजधानी काठमाडौँ वा भैरहवा जानुपर्ने बाध्यता थियो। तर पोखरा क्रिकेट रङ्गशाला निर्माण भए यता त्यो बाध्यता मात्र हटेको छैन। यहाँका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेल्ने र सिक्ने मौका पाएका छन्।
पोखरा क्रिकेट रङ्गशालाको सम्पूर्ण पूर्वाधार निर्माणको लागि डिपिआर तयार भइसकेर कुल 1 अर्ब 77 करोड खर्च लाग्ने अनुमान समेत गरिएको थियो। तर लामो समयसम्म सरकारका उच्च निकायले यसको विकासमा खासै चासो नदेखाएपछि केही निराशा भने पलाएको छ। तर पनि न्यूनतम मापदण्ड पूरा गर्ने गरी खेलकुदका निकाय र राज्यले मैदानका बारेमा सोचिदिए विश्वकपका खेल खेलाउन सकिने क्रिकेट एसोसिएसन गण्डकीका अध्यक्ष बताउँछन्।
त्यो तपाईँले भने जस्तो लागत चाहिँ ठुलो छ, किनकि 1 अरब 77 करोडको डिपिआर छ होइन। त्यो डिपिआरमा भिआइपी सेगमेन्टदेखि लिएर सबै बनाउँदै जाँदाखेरि त्यो धेरै असम्भव होला। होइन, हामीलाई चाहिँ नेपाल सरकारले खेलकुदमा गर्ने लगानी, प्रदेश सरकारले अहिलेसम्म गरेको लगानी र फेरि त्यसमा भएको खर्चहरू, त्यो खर्चको पनि हेर्नु, खालि बजेट मात्रै छुट्याएको रकमलाई हेर्नुभन्दा पनि उनीहरूले कति खर्च गर्यो त्योलाई हेरेर आधार मान्ने हो भने त्यो चाहिँ मास्टर प्लान अनुसार गर्न गाह्रो छ।
करिब 90 रोपनी जग्गामा रहेको पोखरा क्रिकेट रङ्गशालामा नेपाल र बङ्गलादेश, नेपाल र मलेसिया, सार्क च्याम्पियनसिप जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता तथा पोखरा प्रिमियर लिग लगायतका राष्ट्रिय प्रतियोगिता सम्पन्न भइसकेका छन्। पोखरामै अन्तर्राष्ट्रिय विमानस्थल, तारे होटेल लगायतका पूर्वाधार तयार भइसकेको यो समयमा क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय गर्ने हो भने पोखरा क्रिकेटको पनि हब बन्नेमा कुनै दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब पालो गुड न्युजको।
काठमाडौँ महानगरपालिकाले आउँदो हप्तादेखि निशुल्क भिडियो एक्सरे सेवा सुरु गर्ने भएको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएका वडाका स्वास्थ्य प्रवर्धन केन्द्रमा सेवा सुरु गर्न लागि महानगरले जनाएको छ। आइतबार र सोमबार वडा नम्बर 12, 19 र 14 का सेवाग्राहीका लागि वडा नम्बर 12मा, मंगलबार र बुधबार वडा नम्बर 16, 26 र 27 का सेवाग्राहीका लागि वडा नम्बर 27मा र बिहिबार र शुक्रबार वडा नम्बर 10 र 30 का सेवाग्राहीका लागि वडा नम्बर 30 स्वास्थ्य प्रवर्धन केन्द्रमा भिडियो एक्सरे गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएका सबै वडामा भिडियो एक्सरे मेसिन राखिएको छ। सेवाग्राहीको चाप बढ्दै गएपछि सेवा विस्तार गर्दै लैजाने स्वास्थ्य विभागको योजना छ। महानगरपालिकाले वडा नम्बर 8 को रामघाट प्राथमिक स्वास्थ्य केन्द्र, वडा नम्बर 14 बल्खु, वडा नम्बर 19 कङ्सेश्वरी, वडा नम्बर 26 लैनचौर र वडा नम्बर 30 ज्ञानेश्वर, वडा नम्बर 16 बालाजु, वडा नम्बर 27 महाबौद्ध, वडा नम्बर 12 टेकु र वडा नम्बर 7 चाबहिलको स्वास्थ्य प्रवर्धन केन्द्रलाई पहिलो सम्पर्क बिन्दुका रूपमा तोकेको छ। यीमध्ये 5 बीमा बोर्डबाट अनुमोदन भइसकेका छन् भने 5वटा अनुमोदनको प्रक्रियामा छन्। नसर्ने रोग पहिचान गर्न जाँच। स्वास्थ्य विभागले नसर्ने खालका रोगको पहिचानका लागि मधुमेह, उच्च रक्तचाप र दीर्घ मृगौला रोगको जाँच सुरु गरेको छ। निदानात्मक स्वास्थ्य सेवाको प्रवर्धनका 50,000 व्यक्तिको स्वास्थ्य परीक्षण गरेर अवस्था आंकलन गर्ने, तथ्याङ्क तयार पार्ने र त्यसले देखिएको अवस्थाका आधारमा थप कार्यक्रम तजुर्बा गर्ने महानगरपालिकाको योजना छ। विभागले हरेक महिनालाई सचेतना अभिवृद्धि गर्ने विशेष महिनाका रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रम अन्तर्गत गएको वैशाख महिनामा दृष्टि अन्तर्गत आँखा तथा वातावरण, ज्येष्ठ महिनामा मुख तथा नाक, कान घाँटी, असारमा ज्येष्ठ नागरिक तथा अपाङ्गता सहायता, साउनमा नवजात र बालबालिका स्वास्थ्य, पोषण तथा स्तनपान, भदौमा उच्च रक्तचाप, असोजमा मधुमेह तथा मोटोपना र कार्तिकमा स्वस्थकर खानपान तथा आरोग्य जीवन सचेतना महिनाका रूपमा निदानात्मक कार्यक्रम सञ्चालन भएका छन्। त्यस्तै मङ्सिरमा मृगौला तथा अन्य जटिल दीर्घ रोग, पुसमा श्वास प्रश्वास तथा अन्य जटिल दीर्घ रोग, माघमा मादक पदार्थ तथा सडक दुर्घटना, फागुनमा क्यान्सर तथा प्रजनन स्वास्थ्य र चैत महिनामा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2079-80 को संघीय स्वास्थ्य विभागको प्रतिवेदनले 71% मृत्युदरको कारण नसर्ने रोग हो भनेर देखाएको छ। यसमा क्यान्सर, मृगौला सम्बन्धी दीर्घ रोग, मधुमेह, उच्च रक्तचाप मुख्य समस्या हुन्। व्यक्तिले नसर्ने रोगको उपचारका लागि 37% out of pocket expenditure OOP खर्च गरिरहेको छ। समयमा रोगका विषयमा जानकारी प्राप्त गर्न सकियो भने यो खर्च घटाउन सकिन्छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच सुनिश्चित गर्न र समुदायलाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्न विभिन्न पहलहरू अघि सारेको छ। निशुल्क खोप कार्यक्रम, मातृ शिशु स्वास्थ्य सेवा, वृद्ध वृद्धा हेरचाह र संक्रामक रोग नियन्त्रण जस्ता पहलहरूले नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउँदै आएका छन्।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। प्रदर्शन बमोजिम अगाडि बढ्ने बताएका छन्। बुधबार सातदोबाटो स्थित बोर्डको कार्यालयमा कार्यभार सम्हाल्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। सरकारले 2 अर्ब रुपैयाँ बराबरको नागरिक बचत पत्र बिक्री गर्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बुधबार एक सूचना जारी गर्दै मङ्सिर 13 देखि पुस 14 गतेसम्म 5 वर्ष अवधिको बचत पत्र बिक्री खुला गर्ने जनाएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलको सबै टिकट बिक्री भइसकेको छ। खेल सुरु हुनुभन्दा 3 दिन अघि नै सबै टिकट बिक्री भएको हो। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्दैछन्।
एनपीएलको फ्रेन्चाइज टिम चितवन राइनोजले आफ्नो खेल हुने दिनमा चितवनका समर्थकहरूलाई चितवनदेखि काठमाडौँसम्म निशुल्क बस सेवाको व्यवस्था गर्ने भएको छ। चितवनको खेल हुने दिन बिहानै चितवन मेडिकल कलेज सीएमसीबाट निशुल्क बस सञ्चालन गरिने भएको हो। नेसनल साइबर ओलम्पियाड 2081 को चौथो संस्करण पौष 15 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। उक्त ओलम्पियाडमा काठमाडौँ उपत्यकाका 50 भन्दा बढी समूह सहभागी हुनेछन्। बेनीसँग सिमाना जोडिएको पर्वतको जलजला गाउँपालिकामा तेस्रो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सुरु भएको छ। गाउँपालिकाभित्रको अन्तर्विद्यालय स्तरीय प्रतियोगिता पर्वत बेनी स्थित न्यू होराइजन आवासीय माविको खेल मैदानमा सुरु भएको हो। इजरायल र हिजबुल्लाह बीचको युद्धविराम सम्झौता लागू भएपछि मानिसहरू धमाधम घर फर्किन थालेका छन्। यो सम्झौता अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गरेपछि बुधबारदेखि लागू भएको हो। र अफगानिस्तानका 34 प्रान्तमध्ये 11वटा प्रान्तमा 3 दिने साइट टु साइट पोलियो विरुद्धको अभियान सुरु भएको छ। नोभेम्बर 25 देखि 27 सम्मको अभियानमा 5 वर्ष मुनिका 53 लाख बालबालिकालाई खोपको खुराक दिने अपेक्षा गरिएको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। बीआरआई सम्झौतामा कंग्रेसको अडान नै निर्णायक। गठबन्धनले साझा धारणा बनाउने बैठकमा एमसीसीका कानुनी परामर्शदाता पनि सहभागी। ऋण भर्सेस अनुदान भन्दै नगिजोड्न एमालेको चेतावनी।
विकास र समृद्धिको बाटोमा अगाडि बढाउन खोजिएको हो यो। तर तपाईँ हामी सबैलाई थाहा छ।
विद्युत बक्यौता नतिर्ने उद्योगको पनि लाइन नकाट्ने विद्युत प्राधिकरणको निर्णय। बक्यौता उठाउन चलाखीपूर्ण कदम। राष्ट्र ब्याङ्कदेखि कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्राचार। मुद्दा चलाउने पर्याप्त आधार हुँदा पनि एमाले नेता लीला बल्लभलाई उन्मुक्ति दिइएको आरोप। लीला बल्लभसँगै जापान जानेहरू पनि मुद्दा खेप्दै सरकारले बचाएको माओवादी केन्द्रको आरोप।
जापानमा मान्छे लाने काम भयो होइन, उसलाई चाहिँ उन्मुक्ति दिएर।
असुरक्षित र अवैध गर्भपतनले महिला स्वास्थ्य थप जोखिममा। गत आर्थिक वर्षमा मात्रै 1 लाख बढीले गराए गर्भपतन। जथाभावी गर्दा ज्यान जाने भएकोले सतर्कता अपनाउन विज्ञको सुझाव।
एउटा महत्त्वपूर्ण त्यसले चाहिँ जुन अहिले यहाँ रेज गरेको धेरै इस्युहरू छ त्यसलाई केही हदसम्म सम्बोधन गर्ने अवसर मिल्ला।
र 2027मा हुने अन्डर-19 महिला विश्वकप क्रिकेटका लागि मैदान अवलोकन गर्न आइसिसीको टोली पोखरामा। सरकारको सहयोग माग्दै क्यान। विश्वकप स्तरीय पूर्वाधार निर्माणमा आइसिसीको जोड। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कंग्रेस नेता गोपालमान श्रेष्ठका ज्वाइँ सन्तोष नारायण श्रेष्ठ धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त हुनुलाई सुशासनको नाममा बेइज्जत भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।